नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज सेप्टेम्बर 21 अर्थात् आज विभिन्न दिवस परे तापनि आज हामीले संवाद गर्न खोजेको विषय चाहिँ अल्जाइमर्सको विषयमा हो र आज अल्जाइमर्स दिवस पनि हो र आज विश्व शान्ति दिवस पनि छ। यद्यपि आज हामीले संवाद गर्न खोजेको यो विषय किन पनि महत्त्वपूर्ण छ भने यो एक किसिमको एउटा अनौठो रोग, स्नायु प्रणालीसँग सम्बन्धित यो रोग यति जटिल छ कि लागिसके पछाडि यसबाट मुक्ति पाउन असम्भव जस्तै देखिन्छ। र हाम्रो नेपाली समाजमा चाहिँ विशेष गरी अल्जाइमर्स भनेको बुढेसकालमा अलिकति पाको उमेरमा लाग्ने भन्ने जुन एउटा हाम्रो सोच छ, तर अहिले पछिल्लो समय हेर्ने हो भने युवा पुस्तामा पनि यो रोगले गाँजेको देख्छौँ। र मैले अघि पनि भने कि यो रोग लागिसके पछाडि यसबाट मुक्ति हुन नै सकस छ भने, त्यसो हो भने हामीले यसबाट बच्न किन प्रयास नगर्ने, यसबारे हामीले जनचेतना किन नजगाउने, जनचेतना मार्फत यदि हामी यो रोगबाट बच्न सक्छौँ भने हामी यसमा खुलेर बहस गरौँ भन्ने आजको विषय पनि हो र यस वर्षको नारा पनि आस्क एबाउट डिमेन्सिया नै रहेको छ। र यही विषयमा संवाद गर्न आज मसँग हुनुहुन्छ एआरडिएस नेपालका महासचिव, जो यही अल्जाइमर्सका विषयमा लामो समयदेखि अध्ययन, अनुसन्धान, रिपोर्टिङ र यस विषयलाई जनसमक्षसम्म पुर्याउने एकजना अभियन्ताका रूपमा उहाँ सक्रिय हुँदै आउनुभएको छ, दीपक अर्याल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
तपाईँको र मेरो यो संवादको अवसर यसरी जुरेको छ कि आज हामी अल्जाइमर्स दिवसका रूपमा कुरा गरिरहँदा अनि तपाईँले अल्जाइमर्सका क्षेत्रमा लामो समयदेखि अध्ययन गरिरहँदाखेरि नेपाली समाजमा अल्जाइमर्सको अवस्था कस्तो छ र बुझाइ कस्तो छ, त्यहाँबाट हामी कुराकानी सुरु गरौँ।
धन्यवाद श्रीजी। जस्तो यो बडो महत्त्वपूर्ण विषय र आज फेरि सेप्टेम्बर 21, हामीले सधैँ नै सेप्टेम्बर 21मा चाहिँ विशेष गरेर चाहिँ यो जनचेतना जगाउने काम गर्छौँ। एआरडिएस नेपाल इस्टाब्लिस भएको पनि अब लामै समय भयो भनौँ, 2012मा हामी चाहिँ इस्टाब्लिस भएको हो, झन्डै झन्डै 13 वर्ष भइसकेको छ।
13 वर्ष भएछ।
र खास गरी नेपालमा यो अल्जाइमर्स भनेर यो प्रोनाउन्सिएसन गर्न पनि गाह्रो थियो कुनै बेला होइन, मान्छेले यो के हो भन्थे। यद्यपि अहिले चाहिँ यो बिर्सने रोग भनेर चाहिँ सबैले चाहिँ बुझ्दछन्, तर यसको जुन तपाईँले पृष्ठभूमिमा पनि भन्नुभयो होइन, यसको जसलाई अल्जाइमर्स भएको छ अथवा त्यो घर परिवारले जति पीडा भोग्नु परेको छ होइन, त्यो छुट्टै एउटा पाटो छ। हामी कहाँ जस्तो भनौँ झन्डै झन्डै 1,34,000-35,000 चाहिँ बिरामी हाम्रो अनुमानित यति धेरै सङ्ख्यामा चाहिँ यो रोगीहरू हुनुहुन्छ है।
त्यति धेरै।
तर यसलाई चाहिँ हाम्रो बुझाइ के छ भने अलि पहिला त अहिले त धेरै राम्रो हुँदै पनि आएको छ होइन, हामीले चर्चा गर्न थालेकै नि 12-13 वर्ष भइसक्यो। अब पागल भनेर संज्ञा दिन्थे कुनै बेला कुनै जस्तो यो रोग लागेको मान्छे उहाँहरूलाई त थाहा हुँदैन, जसलाई रोग लागेकोलाई त बिर्सने रोग भनेपछि त के नि सम्झना केही पनि हुँदैन होइन।
भनेको मतलब चाहिँ जस्तो त्यो रोग लागेको व्यक्तिले आफन्त पनि चिन्दैन, उसले यो कस्तो हुन्छ ल?
त्यसको स्टेजहरू हुन्छ। जस्तो पहिलो स्टेजमा चाहिँ जस्तो तपाईँ अब छोरा हुनुभयो कसैको अथवा ज्वाइँ हुनुभयो, तपाईँ ससुराली जानुभयो सपोज मानिलियो अथवा एबिसिडी जोसुकै होस्, अनि नानीको भनेर सोधेर आफ्नै छोरो हो आफ्नै ज्वाइँ हो होइन, त्यस्तो खालको चाहिँ बिहेभियरहरू चाहिँ। अनि तपाईँ कति दाजुभाइ भनेर सोध्यो होइन, भर्खरै चाहिँ म हाम्रो 3 दाजुभाइ अथवा 4 दाजुभाइ भनिसकेको हुन्छ, अनि कति दाजुभाइ अरे तपाईँको भनेर त्यस्तो खालको चाहिँ क्वेसनहरू चाहिँ जब आउन थाल्यो भने चाहिँ
ए ओके, भनिसकेका हुन्छ, अबनर्मल टाइपको।
त्यस्तो खालको बिहेभियरहरू चाहिँ त्यो एउटा भयो होइन। त्यसपछि चाहिँ अब दोस्रो स्टेजमा अलिक कडा जान्छ, जस्तो यो खानेकुराहरूमा चाहिँ नचिन्ने जस्तो होइन, खाना चाहिँ नसक्ने होइन। अब लास्ट स्टेज त अब त्यो बेड रेस्टमै हुन्छ होइन। यसरी यो आस्ते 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 चाहिँ ब्रेन डिजिज भयो होइन।
क्रोनिकल्ली चाहिँ
यो ब्रेनका चाहिँ स्नायुहरू योमा चाहिँ समस्या हुँदै जान्छ, सुक्छ, खास गरी क्यापिलरिजहरू साना साना चाहिँ धमनीहरू हुन्छ नि ब्रेनभित्रका, त्यो सुक्दै जान्छ र अनि त्यो टोटल्ली बिर्सने, अनि त्यो आफ्नो हिसाबले जस्तो पुराना चिजहरू चाहिँ सम्झने। तपाईँ 20 वर्ष अगाडि अफिस जानुहुन्थ्यो भने ठ्याक्क त्यो अफिस जाने टाइममा चाहिँ दौरा सुरुवाल लाउने, कोट लाउने होइन, निक्लिने, अनि परिवारको सदस्यले त त्यो एक्टिभिटी त हेरिरहेको हुन्छ होइन।
तयारी गर्ने।
त्यसरी पनि अलिकति ध्यान दिनु भने त थाहा हुन्छ होइन। तर कतिपय चाहिँ कस्तो भने समाज, अब हाम्रो समाज कस्तो भयो भने अब छिन्न भिन्न भइसकेको छ नि त, जस्तै एउटै परिवारमा छैनन्, संयुक्त परिवार छैन है, न्युक्लियर बुढाबुढी छन् भने छोराछोरी बाहिर विदेशमा, त्यो हुनाले चाहिँ अब अलि यो बढ्दो उमेर भएका मान्छेहरूले चाहिँ धेरै समस्या चाहिँ भोग्नु परेको छ।
अब न्युक्लियर फ्यामिली भइसक्यो। अब जस्तो यहाँले भन्नुभयो कि सामान्यतया लक्षण सुरुमा चाहिँ नचिन्ने होइन, अनि अलिकति अस्वाभाविक व्यवहार गर्ने भयो भने त्यो लक्षण देखियो भनिन्छ।
अस्वाभाविक
अब मैले अघि पृष्ठभूमिमा पनि यहाँलाई भनेको थिएँ कि यो चाहिँ भर्सक लागिसके पछाडि त्यसबाट 100% मुक्त हुन सकिँदैन भनेर चिकित्सकीय रिपोर्टहरू पनि मैले हेरेँ। भनेपछि यो रोग लागिसके पछाडि न मान्छे तत्कालै मृत्युवरण गर्न सक्छ, अब ऊ त लगभग लगभग तपाईँको चाहिँ जिउँदो लास जस्तो भएर बाँच्नुपर्ने अवस्था हुँदो रहेछ।
हो, यो डिग्रेड हुँदै जान्छ कि मान्छेको जुन शरीरमा हुन्छ नि तन्तुहरू जुन सुरुको अवस्थादेखि र अब त्यो रोगले चाहिँ चाप्दै चाप्दै दिन्छ। तर पछिल्लो समय केही औषधिहरू चाहिँ अब पत्ता लागिसक्यो हुनाले त्यसले चाहिँ छिटो चाहिँ त्यो रोग लाग्न नदिएर चाहिँ बचाउने काम चाहिँ अलि अलि लामो समय, जस्तो नेपालमा चाहिँ अहिले इतिहास हेऱ्यो, नेपालको इतिहासमा चाहिँ 17-18 वर्षसम्म बचाएको चाहिँ देखिन्छ रोग लागिसकेपछि पनि वर्षसम्म होइन।
17-18 वर्षसम्म।
अब त्यो नाम लिँदा पनि हुन्छ, हाम्रो दीक्षित परिवारमै है, कनकजीहरूको, कनकमणि दीक्षितको आमा होइन, उहाँ देवीजी भनेर भनिन्छ। हाम्रो उहाँको श्रीमान चाहिँ जस्तो यो अल्जाइमर डिजिज इन्टरनेसनल जस्तो भनौँ एआरडिएस नेपालको चाहिँ ऊ पनि हुनुहुन्थ्यो, सदस्य पनि हुनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ उहाँहरूको चाहिँ परिवारले चाहिँ अब फेसिलिटिजको कुरो भयो नि त, त्यो फेसिलिटी राम्रो भएको हुनाले त धेरै समय उहाँहरू बाँच्नुभयो। रेकर्ड चाहिँ त्यस्तो छ नेपालकोमा चाहिँ होइन। त सामान्यतया 3-4 वर्षमा चाहिँ अब उपचार नपाउनेहरूको चाहिँ मृत्युवरण नै भएको देखिन्छ, अलिक क्रोनिक टाइपकै हुन्छ यो।
जस्तो यहाँले भन्नुभयो कि 1 लाख बढीमा यो रोग
होइन, अहिलेको अनुमानित हामीहरूको डाटा चाहिँ जस्तो WHO अनुसार नै हामीले भन्ने पनि त्यही हो आधारहरू होइन। त्यो आधारबाट चाहिँ 1,35,000 चाहिँ नेपालमा चाहिँ विद्यमान अनुमान छ।
नेपालमा छ, त्यो अनुमान गरिएको छ।
र अब सन् 2050सम्म, यो सन् 2030सम्म चाहिँ हामीले चाहिँ प्रक्षेपण गरेको हो भने त्यो सन् 2050सम्म 2,85,000 चाहिँ नेपालमा चाहिँ यो अल्जाइमर रोगीहरूको सङ्ख्या हुनेछ भनेर चाहिँ प्रक्षेपण छ।
अनि त्यसमा उमेर समूह चाहिँ कस्तो छ त्यो?
सामान्यतया यसको रिपोर्ट अनुसार चाहिँ 60 वर्षभन्दा माथिकालाई यो बढी लाग्ने भनेर भनिएको छ, तर अपवादमा चाहिँ 40 वर्षमा लागेको देखिएको छ होइन।
त्यस्तो पनि छ।
अब यो रोग दिन प्रतिदिन बढ्दो छ कि तपाईँ र म कुराकानी गर्दा मान्छेलाई रोग लागिसकेको छ। विश्वमा चाहिँ 3 सेकेन्डमा एकजनालाई यो रोग थपिएको छ अल्जाइमर्स।
अल्जाइमर्स
भनेपछि यो यति भयावह ऱ्यापिडली बढिरहेछ।
ऱ्यापिडली बढिरहेको छ।
अब यसको चाहिँ मेन कजतिर जानुहुन्छ भने अब हाम्रो खानपान र एउटा चाहिँ जेनेटिक कारण हुन्छ होइन। जस्तो हजुरबालाई थियो अथवा हजुरआमालाई थियो भने आफ्नो नाति पुस्तालाई पनि हुन सक्ने होइन। अब अर्को चाहिँ इन्भाइरोमेन्टल कज भन्छौँ हामी, त्यो चाहिँ अब खानपिन जुन छ नि, हामीले रक्सी धेरै खाने, चुरोट खाने, भनौँ शरीरको चाहिँ ख्याल नगरिकन हाम्रो अस्तव्यस्त तरिकाले हामी खान्छौँ, त्यो कारणले पनि अब ब्रेन डिजिज हो, ब्रेनमा असर पर्ने खालका चिजहरू हुँदा पनि अब धेरै तनाव हुने मान्छेहरू होइन, मधुमेह यस्ता यस्ता चिजहरू हुनेहरूलाई बढी एट्याक गर्ने छ। दुईवटा कज मैले भनिहालेँ, एउटा चाहिँ जेनेटिकल्ली हुन्छ, अर्को चाहिँ इन्भाइरोमेन्ट,
इन्भाइरोमेन्ट र हाम्रो जीवनशैली, हाम्रो खानपान होइन, हामीले कसरी जीवन बाँचिरहेका छौँ त्यसले पनि फरक पार्दो रहेछ।
जीवनशैली।
हुन त अब जीवनशैलीका कारणले निम्तिने रोगहरू धेरै नै छन् होइन। हाम्रो जीवनशैली अस्वस्थ भयो भने
तर यस्तो छ, अरू कतिपय रोगहरू चाहिँ ट्रिटमेन्ट हुन्छ नि त, जस्तो तपाईँको मुटु रोग भयो भने त्यो मुटुको उपचार गर्न सकिन्छ, लामो समय बाँच्न सकिन्छ। यो रोग कसरी पीडादायक छ भन्दाखेरि रोग लागिसकेपछि सबभन्दा मान्छेको प्रतिष्ठित मान्छेहरू जस्तो राष्ट्रपति भएको मान्छेलाई लागेको छ कि अमेरिका रोडन उहाँको चाहिँ रेगनको उहाँलाई लागेको छ।
जस्तो अमेरिकाको पूर्व राष्ट्रपति
नेपालमै भनौँ न, हामी बाहिरको किन उदाहरण दिनु पऱ्यो, हाम्रै पहिलाको शैलजा आचार्य जो चाहिँ जनस्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो पूर्व होइन, उहाँलाई लागेको छ।
शैलजा आचार्य पूर्व हो मन्त्री पनि हुन्थ्यो।
यहाँ हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको पूर्व अध्यक्ष उहाँ पनि त्यही रोगले बित्नुभयो। थुप्रै उदाहरण छन् नेपालमा, एकदम प्रतिष्ठित मान्छेहरू चाहिँ अहिले केही नेताहरू, नेपाली काङ्ग्रेसका केही नेताहरू होइन, अब कतिको मैले नाम लिनुभन्दा नलिनु राम्रो होइन, अब उहाँहरूलाई लागेको छ होइन।
भनेपछि नेपालमा विकराल अवस्था देखियो।
धेरै व्यक्तिलाई, ठुला प्रतिष्ठित व्यक्तिहरूलाई पनि लागेको छ र सामान्य व्यक्तिलाई यो रोगले कसैलाई पनि छोड्दैन,
अब यो त नसर्ने रोग अन्तर्गत नै पर्छ होइन, नसर्ने रोग अन्तर्गत पर्छ भनिसके पछाडि यसको प्रिकसन सावधानी चाहिँ अघि यहाँले भनेको मात्रै हो कि अरू पनि त्यस्तो केही छ?
नन कम्युनिकेबल डिजिज छ। अनि यसको त अब यस्तो हो, हाम्रो जीवनशैली छ नि, जस्तो हामी कहाँ संयन्त्र अहिले तपाईँले सोध्नुहुन्छ भने जस्तो हामीले हाम्रो सरकारले यो रोगलाई अझ राम्रोसँग त अपनत्व नै गरेको छैन कि रोगै हो भनेर मानेको थिएन होइन।
ए ओके,
हामी कराउन थालेपछि बल्ल रोगको चाहिँ अब नीतिमै हालेको थिएन, अब नीतिमा हाल्दैछ।
दर्जा।
तर पनि अब यति धेरै सङ्ख्यामा चाहिँ रोगीको सङ्ख्या छ, तर अब 8वटा हस्पिटललाई चाहिँ हाम्रो रिकमेन्डेसन चाहिँ छ, यो हस्पिटलमा चाहिँ उपचार हुन्छ भनेको छ, तर डक्टर कम्युनिटी छैन कि। त्यसलाई उपचार गर्नको लागि त डक्टर चाहियो नि त, त्यो विषय पढेको विषय विज्ञ चाहियो। तर केही डक्टरहरू हामीसँग जम्मा हातमा गर्न सक्ने डक्टरहरू हुनुहुन्छ, 5-7 जना हुनुहुन्छ। उहाँहरूले अब हुन त हुने, उहाँहरूले अरू डिजिज पनि हेर्नुहुन्छ, यो पनि हेर्नुहुन्छ होइन, तैपनि नहुनुभन्दा भएको राम्रो। तर स्पेसल एसआईको लागि हामीले चाहिँ भने यही रोगको बारेमा चाहिँ एमडी गरेको डक्टरहरू, यसमा स्पेसलाइजेसन गरेको डक्टरहरू पठाइदिनुहोस्, एमबिबिएस गरेकोहरूलाई पठाउनुहोस्, 2-4 वर्ष पढेपछि आएपछि त स्पेसलाइज भइ हुन्छ। यति ठुलो सङ्ख्यामा छ। अब अहिले जस्तो पाटन हस्पिटलमा डक्टर निदेशले हेर्नुहुन्छ होइन, अब टिचिङमा खासै त्यस्तो संयन्त्र छैन, अब उहाँहरूलाई थाहा पनि छैन होइन।
यो बिरामको
अब वीर हस्पिटलमा चाहिँ युनिट छ भनिएको छ, तर हामीले चाहिँ ठ्याक्कै त्यो भन्न सक्दैनौँ कहाँ रिकमेन्डेसन गर्ने भन्ने कुरा। हामीले चाहिँ अब हाम्रै युनिटको हाम्रै सर्कलको भएको हुनाले पाटनमा चाहिँ रिफर गर्छौँ, किनभने डक्टर नितेश यो पास्ट प्रेसिडेन्ट हुनुहुन्छ होइन यो संस्थाको।
यो संस्थाको।
उहाँ पहिला धरानमा हुनुहुन्थ्यो, धरानमा पनि त्यो चल्यो। जे होस् हाम्रो जहाँ जहाँ हाम्रो डक्टरहरू हुनुहुन्छ, जस्तो पोखरामा डक्टर निर्मल हुनुहुन्छ होइन, जस्तो नेपालमा ठाउँ ठाउँमा चाहिँ हाम्रो संस्थागत रिप्रेजेन्ट चाहिँ छ होइन। त्यो संस्थागत भएको हुनाले हेर्नुहुन्छ होइन। तर अब सरकारले चाहिँ यसलाई ठ्याक्कै चाहिँ यो भनेर चाहिँ छैन कतै पनि होइन।
अनि जस्तो यो चाहिँ रोग लागिसके पछाडि उपचारका लागि हामीले नशारोग सम्बन्धी अथवा नशारोग विशेषज्ञकोमा जानु पर्यो कि कुन कुन डिपार्टमेन्टले हेर्छ यो?
होइन, यो यही कन्फ्युजन छ त्यस्तो। अब जस्तो भनौँ प्रायः जस्तो यहाँ साइकेट्रिकले हेर्नुहुन्छ होइन, साइकेट्रिकको पनि त्यति धेरै हुनुहुन्न, मेन्टलको चाहिँ यति धेरै समस्या छ त्यसैभरि होइन। त्यही उहाँहरूले आफ्नै बिरामी हेर्न त्यही नभ्याउने खालको सङ्ख्यामा छ। डक्टर कम्युनिटी अहिले के छ तपाईँलाई भन्न सकिन्छ चाहिँ विदेश गइरहेछ क्या, यहाँ अपर्च्युनिटीहरू छ, तर त्यो अपर्च्युनिटीले चाहिँ उहाँको स्यालेरी नै कम छ क्या, यहाँ आय स्रोत किनभने त्यो छ, त्यो बाहिर जाँदा चाहिँ मनज्ञ आम्दानी हुनाले
आय स्रोतका लागि यहाँ चाहिँ ब्रेन ड्रेन भइराखेको छ, दक्ष जनशक्तिहरू गइराखेको छ। अनि त्यसो यहाँ त्यसो हो भने अल्जाईमर्स लागेको बिरामीलाई चाहिँ काउन्सिलिङले ठिक पार्छ त?
पार्दैन। एकदम ठिक प्रश्न।
अनि त्यसो हो।
यो एउटा किन मान्छेलाई अब त्यसको लागि जस्तो भनौँ न, अब केही सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ क्या, तपाईँलाई जे भएको छ त्यही औषधि दिएर नेपालमा चलेको ट्रिटमेन्ट अरू रोग पनि त्यही छ क्या, यो यति हेपाजाइटली छ कि अब भन त कुरा अल्जाइमरको छ, यहाँ कुनै त्यो सिस्टम छैन होइन, सबैलाई चाहिँ कमाउनु परेको छ होइन, त्यो संयन्त्र नै छैन कि जुन हामीलाई यस्तो खालको ट्रिटमेन्ट छ कि तपाईँ के भएर आउनुहुन्छ, तपाईँलाई जे जे छ त्यही त्यही औषधि दियो पठाइदियो होइन।
हुनुपर्ने चाहिँ के हो खासमा विश्वमा चाहिँ कसरी यसको कसरी उपचार पद्धति कस्तो छ?
अन्यत्र त यसको जाँच पडताल इन्भेस्टिगेसन भन्छ, त्यसको चाहिँ डायग्नोसिस भन्छ मेडिकल्ली होइन, पत्ता लगाउनु पऱ्यो पहिला तपाईँले के भएको छ भन्ने चिज भएपछि बल्ल चाहिँ त्यसको मेडिसिन भन्ने हुन्छ।
जस्तो अल्जाईमर्स भनेको जस्तो यहाँले भन्नुभयो कि यो चाहिँ तपाईँको नसाको धमनीहरू चाहिँ सुक्दै जाने होइन, त्यो चाहिँ खुम्चिँदै जाने, त्यो भएर
अब तपाईँलाई भेरी सिम्पल, अब यो मेडिकल्ली अब के छ भन्दाखेरि प्रोटिनको मात्रा ब्रेनमा जब बढी हुन्छ, आवश्यकताभन्दा बढी चाहिँ प्रोटिन चाहिँ जम्मा हुन्छ।
प्रोटिन
त्यो प्रोटिन जम्मा भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो नसा त्यो सर्कुलेसन त्यो जहाँ हामी सोच्छौँ ब्लकेज हुन्छ होइन, सुक्दै जान्छ, त्यो चाहिँ कज चाहिँ त्यो हुन्छ।
रगत सर्कुलेसन ब्लकेज हुन्छ।
तर एउटा मात्रै कजले चाहिँ यो रोग लाग्ने होइन, धेरै कजहरू चाहिँ हुन्छ।
ए
यसको साइन एन्ड सिम्टम्स हुन्छ मेडिकल्ली होइन, त्यसका
भनेको त्यसो हो, त्यसो हो भने ल अझ बुझिने गरी बुझाइदिउँ। जस्तो अहिले पछिल्लो समयको भूकम्प पछाडि कोभिड लगत्तै आइसके पछाडि नेपाली समाजमा एक किसिमको एन्जाइटी, फ्रस्ट्रेसन, डिप्रेसनका बिरामीहरू धेरै भए भनेर हामीले पनि यही संवादमा पनि धेरै मनोचिकित्सकहरूसँग पनि कुराहरू गऱ्यौँ। अहिले अवस्था चाहिँ धेरै छ यस्तो खालको बिरामीहरू भनिरहँदाखेरि त्यो अवस्थाबाट गुज्रिएका मानिसहरूमा चाहिँ बढी त्यसको रिस्क देखियो, देखियो होइन, त्यो देखियो।
रिस्क फ्याक्टर बढी हुन्छ, रिस्क फ्याक्टर।
भनेपछि हामीले त्यो यो नहुनको लागि चाहिँ सुरुवाती खण्डदेखि नै अलिकति खानपान होइन, इन्भाइरोमेन्ट चाहिँ अलिकति हेल्दी बनाउने।
खानपान होइन, तपाईँको चाहिँ एक्सर्साइज अनि थिङ्किङ, जस्तो पोजिटिभ गर्ने होइन, धेरै चिजहरू चाहिँ गर्न सकिन्छ, त्यसलाई कम गर्न सकिन्छ। ठ्याक्कै यो अब रिसर्चकै पाटोबाट यो हुँदै हुन्न भन्न त सक्दिनँ होइन। हामीले पनि त्यही के भने ग्लोबल रिपोर्टहरू हाम्रो एडिआई भने अल्जाइमर डिजिज इन्टरनेसनल हाम्रो माउ संस्था हो। हामी चाहिँ हरेक देशमा यस्तो हामीहरू जस्तो संस्था हुन्छ, त्यसले चाहिँ खास गरी चाहिँ त्यहाँको सरकारलाई लबिङ गर्छ। हाम्रो काम भने चाहिँ त्यति धेरै ठुलो काम होइन, नेपाल सरकारलाई चाहिँ सल्लाह सुझाव दिने हो, तर नेपाल सरकारले कतिको सल्लाह लिन्छ सुझाव लिन्छ त्यो छुट्टै पाटो हो होइन।
अहिलेसम्म चाहिँ जस्तो 12 वर्षको अनुभवमा त यहाँहरू त 12 वर्षदेखि यसैका लागि पुस गरिराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ, सरकारलाई चाहिँ झकझकाइराख्नु भएको छ, के के उपलब्धिहरू भए?
हो, उपलब्धि चाहिँ केही चाहिँ भएको छ। जस्तो भनौँ न, अब यो रोगै के हो भने अब एउटा जनचेतनाको हिसाबले मान्छेले बिर्सिने रोग भनेर बुझ्न थालेका छन् होइन। अनि अर्को चाहिँ औषधिहरू, केही औषधिहरू चाहिँ यी रोग लागेका मान्छेहरूलाई चलाइन्छ अहिले होइन, त्यो पहिला थिएन, अहिले केही त्यसले चाहिँ केही डिटोरेट हुन चाहिँ कम गर्छ होइन। अब त्यो एउटा औषधिको कुरामा पनि त्यो भयो भने अनि सरकारले चाहिँ अब प्रत्येक अल्जाइमरका बिरामीहरूलाई चाहिँ 1 लाख रुपियाँ बराबरको औषधि उपचारमा सहयोग गर्नु भनेको छ। अहिले त्यो बढेर 2 लाख भएको छ होइन, 2 लाख चाहिँ एउटा पैसाको हिसाबले त्यो भएको छ। अनि अर्को चाहिँ पोलिसीमा चाहिँ एनएचआरसी भन्ने चाहिँ छ, उसले चाहिँ पोलिसीमा चाहिँ यसलाई इन्ट्रोड्युस गरेको छ। यो पनि रोग भनेर चाहिँ सरकारले चाहिँ बल्ल यसको अपनत्व लिएर यो चाहिँ चाहिन्छ र है, हुने रहेछ है भन्ने कुरो चाहिँ बुझ्दैछ। अब यसलाई जुन फास्ट ट्र्याकबाट गर्नुपर्ने, हामीले जस्तै अब यसलाई बजेटै छुट्याएर देशैव्यापी रूपमा यसको चाहिँ हामीले भनिरहेको चाहिँ डक्टर नै उत्पादन गरेर पहिला होइन, त्यसपछि यो 7वटा प्रदेशमा 51 यसको के हुन्छ भन्दा अझ यो समय धेरै लाग्ला। यो केयर सिस्टम चाहिँ चाहियो कि हामी कहाँ नर्स पो हामीले उत्पादन गरेका छौँ। अब यो रोग लागेको मान्छेलाई त्यही बर्डन हुन्छ, घरमा राखेर उपचार गर्नै सकिँदैन होइन। त्यसको लागि चाहिँ हरेक ठाउँमा चाहिँ एटलिस्ट अब सिनियर सिटिजनको प्रब्लम हो त यो। अब जस्तो महिलाको हस्पिटल भए जस्तो, बच्चाहरूको भएको जस्तै, सिभिल यो कर्मचारीको भए जस्तै एउटा चाहिँ त्यस्तो चाहिँ सिनियर सिटिजनको नेसनल टाइपको हस्पिटल बनाइदियो भन्ने हाम्रो एउटा माग होइन, त्यो उठाएको थियो होइन।
सिनियर सिटिजनको
जस्तो प्रहरीको छ, सेनाको हस्पिटल छ, ज्येष्ठ नागरिकको किन नगर्ने त भन्ने छ।
जहाँ चाहिँ ज्येष्ठ नागरिकको मात्रै उपचार होस्,
अब जहाँ चाहिँ एकीकृत सेवा के ज्येष्ठ नागरिकमा मुटुको रोग पनि छ, अल्जाइमर भनौँ डिमेन्सिया पनि छ, त्यो हरेक ठाउँमा जान त सकिएन, एकै ठाउँमा एकीकृत सेवा भन्ने इन्टिग्रेटेड टाइपको चाहिँ त्यो चाहिँ भन्ने चाहिँ हाम्रो माग छ होइन।
जे जे छ त्यो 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 जरुरी देखियो।
अब बुझ्दै जाँदा मान्छेहरूले गर्लान् पनि, अब एकैचोटि भएकै छैन भन्दा अब भएको छ होइन। तर यो अल्जाइमर चाहिँ कस्तो भन्दाखेरि यसको चाहिँ जनशक्ति उत्पादनमा चाहिँ मेरो जोड चाहिँ अरू कुरो हुँदै गर्छ, यसलाई हेर्ने डक्टर कम्युनिटी बढाउँ होइन। अनि अब नर्सको ठाउँमा केयर, यो केयर गिभरहरूको होइन, जुन एउटा यसको पनि कोर्स हुन्छ कि त्यो चाहिँ पढाउँ। नेपालमा किन त्यो विषय नपढाउने?
सिटिभिटीबाट त केयर गिभरको ट्रेनिङहरू भइराखेको छ।
अहिले सुरु भएको छ होइन। स्पेसल यस्तो चाहिँ बिरामीहरूलाई हेर्ने जस्तो बर्डन यस कारण हुन्छ कि त्यो महँगो रोग हो कि यो एफोर्ड गर्नै सकिँदैन। एकजना मान्छेलाई हेर्नलाई दुईजना मान्छे चाहिन्छ कि होइन। किन
भनेपछि यो त बिरामीले यसै दुःख पायो, तर परिवारको सदस्यले पनि दुःख पाउने।
परिवार बिरामीलाई त जसलाई अल्जाइमर भएको छ उसलाई त थाहै हुँदैन, के थाहा हुन्छ र होइन। भइसकेकालाई थाहा हुँदैन, उहाँले थाहा भएको जस्तो फिलिङ हुने मात्रै हो होइन। अनि त्यो जसले हेर्छ परिवारलाई हुन्छ, कमाउन जाने छोरा बुहारी छ भने त रोकियो नि त होइन, सकस भयो नि त।
सकस भयो।
अब अहिले यहाँ फेरि एउटा गलत ट्रिटमेन्ट कस्तो चलिरहेछ भने औषधिहरू चाहिँ लट्ठ्याउने औषधि मात्रै दिएर राख्ने, अब त्यो मानव अधिकार दृष्टिकोणले ठिक हो कि होइन, फेरि त्यो पाटो पनि छ होइन। अब
ए, त्यो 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 झर्को लागे पछाडि, झिझो भए पछाडि बरु अब औषधि दिएर सुताइदिने,
किनभने झिझो लाग्छ बाबालाई, खाना दियो त्यो अलिकति त्यो दिनभरि सुतिरहन्छ, बाहिरबाट बिरामी हुनुहुन्छ भन्छ, अब त्यो पनि छ हेर्नुहोस्।
दिएपछि सुतिरहनुहुन्छ।
त्यो पनि अब ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेर्नु, म त त्यता पनि काम गर्ने भएन, त्यसलाई त्यो चाहिँ मलाई ठिक लाग्दैन होइन।
अब जस्तो यहाँले यो रिसर्च गरिरहँदाखेरि, अनुसन्धान गरिरहँदाखेरि त्यस्तो कुनै कथा, त्यस्तो मतलब कतिसम्म कुन हदसम्मको दुःख पाउँछन्, त्यस्तो केही सुनाउन।
होइन, त्यो एकदम विकराल छ जस्तो होइन। नेपाल आर्मीका रिटायरहरू जो अहिले उहाँ आफ्नो घरमा हुनुहुन्न, त्यो त्यस्तै केयर होममा हामी त केयर होम भिजिट गर्छौँ नि त, कहाँ कस्तो छ होइन। अब यो गोपनीयताको कुरा आफ्नो ठाउँमा छ, तर यो कुरा चाहिँ के भने अब यो सबैलाई हुन्छ, मलाई पनि हुनसक्छ, तपाईँलाई हुनसक्छ, अर्कोलाई हुनसक्छ। यो रोगको बारेमा अब लुकाएर यसरी चाहिँ एउटा ह्युमन राइट्सको पनि पक्ष छ कि यो बाँच्न त पाउनु पर्ने, जस्तो रोगै लाए पनि सरकारले पनि यस्तो नीति बनाउनु पऱ्यो कि अल्जाइमर डिमेन्सियाका बिरामीहरूको लागि चाहिँ युनिट चाहियो, डक्टर कम्युनिटी चाहियो जसलाई हेर्ने। हामीले सबै चिजको चाहिँ जाँच पडताल इन्भेस्टिगेसन गर्छौँ, ब्रेनको चाहिँ हामी कहिल्यै जचाउँदैनौँ नि त। हाम्रो ब्रेन चाहिँ के भइरहेछ, कस्तो छ भन्ने चिज चाहिँ त्यसको पनि स्क्रिनिङ टेस्टहरू चाहिँ हुनु पऱ्यो कि। तपाईँ अब 60 कटेपछि चाहिँ मान्छेहरूको चाहिँ अलिकति सचेतना भयो भने खानपिन होइन, अब हुन त त्यो पहिल्यै नै हुनु पऱ्यो होइन। हाम्रो यो आहार विहारमै सरकारले चाहिँ नेपालीले के खाइरहेछ भन्ने चिज त चाहियो नि त। विषादी युक्त तरकारी खाइरहेछ, दुध दही जे भनौँ न, सबै चिज खानपिन नै छैन, अस्तव्यस्त छ, कसैले हेर्ने संयन्त्र पनि छैन। एउटा के विभाग भन्ने खडा गरेको छ, अब त्यसले के, अब त्यसमा जनशक्ति पनि छैन होइन।
त्यसले कति परीक्षण गर्छ
तपाईँले गएर होटेलमा खाइरहेको चिज कस्तो भन्ने थाहा छैन होइन। जति पनि अब यो मार्केटमा भएको तरकारी जन्ने, फलफुल जन्ने होइन, यो चिजहरूको त केही नै छैन नि।
भनेपछि हो। अब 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 अब
यसले चाहिँ हामीले 2,85,000 भनेको छ, अझ बढ्ने चाहिँ सम्भावना देखिन्छ कि होइन।
अझ नत्यतिर पुगिसकेको छ कि होइन? हामीले त इन्डिभिजुअली त हामीले त डेटा सङ्कलन गरेको छैनौँ, इन्डिभिजुअली घर घर पुगेर त होइन, एउटा अनुमान मात्रै हो।
अब किनभने हामीसँग अस्तव्यस्त केही पनि छैन नि, छैन छैन।
यो चाहिँ स्मरण शक्तिमै के चाहिँ क्षयीकरण हुने रहेछ होइन त?
क्षयीकरण
स्मरण शक्ति
स्मरण शक्ति जस्तो प्रतिष्ठित व्यक्तिहरूले त आफ्नो अब यसमा के त पुराना कुराहरू चाहिँ सम्झिने हुन्छ होइन, सामान्यतया नयाँ चिजहरू चाहिँ एउटा मतलब एक्सेप्ट गर्दैन ब्रेनले पनि होइन। पुराना चिजहरू चाहिँ आजभन्दा 60 वर्ष अगाडि यस्तो थियो भने त्यही खोजिरहेको हुन्छ। जस्तो अहिले टिकटकमा एकजना देख्छु कि ताराजी, तारा भट्ट यस्तै केही गरेको, उहाँको सासूलाई उहाँले चाहिँ टेक केयर गरेको राम्रो, उहाँको चाहिँ त्यो मलाई राम्रो लाग्यो। बुहारीले उहाँको सासू चाहिँ उहाँ गुल्मीतिर यतै कतातिर हो, घर जाउँ घर जाउँ, उहाँ काठमाडौँमा बस्नुहुन्छ। उहाँको त्यो टिकटक हेर्दा सबै डिटेल्स थाहा छैन, तर उहाँलाई त्यही पुरानो ठाउँ आफ्नो छोरीलाई पनि चिन्नुहुन्न। छोरी आएछ आमा भन्दै को रे भनिदिनुहुन्छ। भनेपछि त्यो छोरीलाई कति पीडा हुन्छ होइन, आफ्नो आमा जसले जन्म दियो होइन, आफ्नै चिन्न सक्दैन, आफ्नो श्रीमानलाई चिन्न सकिँदैन।
उहाँलाई पनि चिन्न सक्नुहुन्न।
यस्तो अवस्था हो यो। कस्तो नि यो जसको घरमा परेको छ नि उहाँले मात्रै त्यो पीडा बोध गर्न सक्नुहुन्छ, अन्यथा नेपाल सरकारको स्वास्थ्य सचिवलाई के थाहा, अर्कोलाई के थाहा होइन।
उसले मात्रै अनुभूत गर्न सक्छ।
यो कस्तो हामी पनि यो अभियन्ता भएर त्यही विषयमा लागेका हुनाले मात्रै थाहा पाएँ। अलिकति म यो एआरडिएस नेपालको पृष्ठभूमि भन्न चाहन्छु। डाक्टर गौरीशङ्कर लालदास जो अहिले 102 वर्ष झन्डै झन्डै पुगिसक्नु भएको छ, उहाँ चाहिँ यसको फर्स्ट प्रेसिडेन्ट हो होइन। अब अघि डाक्टर निदेश मैले नाम लिएँ, अरू डाक्टरहरू पनि हुनुहुन्छ, हामीसँग 15-20 जना डाक्टरहरू हुनुहुन्छ। अब यो संस्था चाहिँ इस्टाब्लिस गर्नुपर्छ नेपालमा भनेर उहाँहरूले गरेको हो होइन। त्यसपछि अब म चाहिँ कस्तो म पत्रकारकै भूमिकामा अब यो किपिङ टचमा हुँदा म रिपोर्टिङै गर्थेँ, यो विषयकै रिपोर्टिङ गर्थेँ। अनि मेरो त्यो उहाँहरूलाई त्यो मन परेपछि अब म पनि अलिकति मेरो ब्याकग्राउन्ड अलिकति हेल्थपट्टि पनि हो, अनि त्यो हुनाले टर्मिनोलोजी पनि बुझ्ने, सबै चिज बुझ्ने, अनि अध्ययन पनि, अनि त्यो संस्थामा जोडियो।
त्यसरी संस्थामा जोडिनु भयो तपाईँ।
खास भने एउटा कन्सल्टेन्टको सानो एउटा प्रोजेक्टहरू गर्दै थिएँ। यो मान्छेलाई पैसा तिरेर किन बेगारमा लगाइरहने, यसैलाई संस्था हाल्यो भने चाहिँ धेरै काम अगाडि बढ्छ भन्ने उहाँहरूको सोच बिल्ड भयो। ल तपाईँ आउनु पऱ्यो भनेर डाक्टर साहबले भन्नुभयो, अनि म आएँ।
अब नेपालमा चाहिँ
आएपछि चाहिँ यो अभियान नै चलाएको हामीले देशैव्यापी रूपमा ठाउँ ठाउँमा ट्रेनिङहरू दिनेदेखि हाम्रो टेक्निकल टिम पनि छ। अब टेक्निकल टिमहरू भयो, अनि अब हामी जस्तो प्रचार प्रसार गर्ने मान्छेहरू, अभियन्ताहरू होइन, मिडियालाई चाहिँ अलिकति परिचालन गर्ने। योभन्दा अगाडि चाहिँ हामीले धेरै मिडियालाई परिचालन पनि गरेको थियो। अहिले चाहिँ तपाईँहरू आफै सक्रिय भएर बोलाउनु भयो होइन। पटक पटक यो 21 सेप्टेम्बरमा चाहिँ मलाई पनि साथीहरूले सम्झाउनुहुन्छ होइन, कहिले कुन टेलिभिजनले, कहिले कुन टेलिभिजनले। अब यो चाहिँ भन्न चाहिँ पाइन्छ, तर अब हामीले गर्नुपर्ने, आवाज उठाउनु पर्ने चाहिँ धेरै कुराहरू छ सकिन्छ।
अब जस्तो नेपालमा यो एआरडिएस यहाँको संस्था भयो, त्योदेखि बाहेक अरू यो रोगबाट, यो बिरामबाट चाहिँ पीडित भएका अथवा प्रभावित भएकाहरूको त्यस्तो सोसाइटी, भिन्नै त्यस्तो सोसाइटीहरू छन् कि छैनन्?
त्यस्तो सोसाइटी त अब मान्यता प्राप्त त छैन होइन। जस्तो अब होइन केयर होमहरू त छ नि त, जसले केयर होम भने त उहाँले त पैसा लिएर सेवा दिने त्यस्ता संस्था हुन्छ। हाम्रो संस्था चाहिँ अलिकति यो लबिङ नेपाल सरकारसँग पोलिसीमा चाहिँ डायलग गर्ने खालको र इन्टरनेसनल एडिआईसँग जोडिएको भएर
भनेपछि अब तपाईँको संस्थाले, मैले कुरा तपाईँको भनाइअनुसार चाहिँ के बुझेँ भने अब यो संस्थाले पनि त्यस्तो किसिमको एउटा सहुलियत दरमा चाहिँ त्यस्तो केयर सेन्टरहरू चाहिँ खोल्नु पर्यो।
अनि त्यस्तो म्यान्डेट छैन हामीलाई। अन्तर्राष्ट्रिय रूपमा हामी त्यसरी गर्न पाउँदैन।
ए, त्यो गर्न पाइँदैन।
अरूलाई चाहिँ निगरानी गर्न पाइन्छ, अनुगमन गर्न पाइन्छ, यहाँ यस्तो भइरहेछ रिपोर्टिङ गर्न पाइन्छ होइन।
त्यस्तो संस्था खोल्न चाहिँ पाइँदैन। जस्तो अलिक केही समय अगाडि कसले चाहिँ मलाई इमेल गरेर तपाईँलाई चाहिँ म पैसा सहयोग गर्छु भनेर इमेल गर्नुभएको थियो। हामीले फेरि त्यो पैसा पनि लिँदैनौँ, हामी पैसा पनि लिँदैनौँ। अनि मैले भने हामीले पैसा लिँदैनौँ त हाम्रो
तपाईँको पोलिसीगत रूपमा चाहिँ तपाईँहरूले चाहिँ लबिङ गर्ने रहेछ।
अनि मैले भने यस्तो यस्तो संस्था चाहिँ बरु त्यहाँ तपाईँहरूले चाहिँ गएर अरू कसैलाई हामी रिकमेन्डेसन पैसा दिने भए पनि त्यहाँ दिनुहोस्, त्यहाँको उनीहरूले गरेको काम हेर्नुहोस्, उहाँ दिनुहोस्, हामीले पैसा लिने चाहिँ गर्दैनौँ भनेर भने मैले होइन।
च्यारिटी रूपमा चाहिँ यस्ता खालका केयर सेन्टरहरू अहिले छन् छैनन् अल्जाईमर्स भएका बिरामीहरूको उपचारका लागि, उनीहरूको रेखदेखका लागि?
छ यस्तो दुईवटा मोडल, जस्तो एउटा चाहिँ बिजनेस मोडलबाट चलाएको र अब यो त धनी वर्गको लागि त लर राख्न सक्ने भयो नि त, स्विट रुममा लर पनि राखेको छ होइन, दिनकै 6000 7000मा राखेर पे गरेर पनि बाबाआमा यहाँ छोडेर विदेश बसेका छोराछोरी पनि छन् होइन, अल्जाइमर भएका। अब सँगसँगै कस्तो छ भने समाजमा फेरि नसक्ने मान्छेहरू छन् नि, त्यस्तोलाई पनि व्यवस्था गरेको छ, त्यही संस्थाहरूले पनि गरेको छ यहीँ नेपालमा होइन। अहिले थुप्रै संस्थाहरू खोलेको छ, तर अब केहीले चाहिँ टेक्निकल्ली एकदम राम्रो सर्भिस पनि दिइरहेछन्, हामी पनि हेरिरहेछौँ, तर केहीको चाहिँ त्यस्तो पूर्वाधार केही पनि छैन। अब अनुमति लिएका छन्, कसरी लिएका छन्, कहाँबाट लिएका छन्, चलाइरहेछन्। त्यही भएर एउटा राष्ट्रिय नीति चाहिन्छ भनेर सन् 2012मा हामी इस्टाब्लिस भइसक्यो। सन् 2014मा एउटा रिपोर्ट यो dementia action plan of Nepal भनेर चाहिँ पठाएको नेपाल सरकारलाई। त्यसलाई खासै उहाँले कार्यान्वयन गर्नु भएन। पछि सन् 2021मा पनि फेरि अर्को रिपोर्ट हामीले दिएको होइन। त्यो रिपोर्ट अनुसार चाहिँ अब अलिअलि अब उहाँहरू आफैले चाहिँ अब नीतिमा चाहिँ राख्नु भएको छ, तर त्यति प्रभावकारी त्यो चाहिँ छैन अहिलेसम्म।
अब एउटा कुरा बुझाइदिनुहोस्, अन्त पछाडि हामी अन्तिममा पनि छौँ। जस्तो पाटनको मानसिक अस्पतालमा पुग्ने बिरामी र एकछिन, अल्जाइमर्सको बिरामीमा त्यो छुट्याइदिनु पर्यो।
होइन, मानसिक छुट्टै पाटन हस्पिटल, त्यो मानसिक चाहिँ छुट्टै हो। हाम्रो पाटन हस्पिटल छ नि, त्यहाँ नै हेरिन्छ। त्यहाँ चाहिँ हाम्रो यो जस्तो डाक्टर निरेश नै त्यहाँको हुनुहुन्छ,
मानसिक अस्पतालमा पुग्ने बिरामी र अल्जाइमर्स हुनेहरू फरक हुन्, त्यो कसरी छुट्याउनु त्यसो हो भने?
छुट्टै हो, फरक फरक होइन। अब बिरामीले जस्तो मानसिक भनेको अब मेन्टल पाटोमा त म जान्न, मेरो त्यो विषयवस्तु पनि होइन, म त होइन
होइन, मैले यदि कसैलाई त्यस्तो भएको रहेछ भने कसरी उहाँहरू बुझ्ने भन्न खोजेको?
होइन जस्तो यो त एज भएको र जब अघि मैले भने न साइन एन्ड सिम्टम्स जस्तो लक्षणहरू चिन्हहरू जुन छ नि घरमा व्यवहारहरू त्यस्तो खालको देख्यो भने एकचोटि मेरो बुवा आमालाई चाहिँ एकचोटि लैजानु पऱ्यो भनेर त्यस्तो हामीसँग छ नि, स्क्रिनिङ गर्ने हो कि होइन भनेर पत्ता लगाउने ठाउँ त छ नि त, छ नि, त्यतिसम्म त छ।
ओके, ए छ।
डायग्नोसिस त हुन्छ, अब ट्रिटमेन्ट अब गर्ने हो, केही औषधिहरू छ, तर यसलाई निकै हुन्छ भन्नु किनभने हामीसँग भएको उसले चाहिँ भ्याउँदैन कि उहाँहरूको चाहिँ सेवा दिने, जस्तो कपडा फेरिदिने, खुवाइदिने, टोइलेट, यस्ता चिजहरू गर्न चाहिँ सकियो होइन। त्यही भएर चाहिँ केयर गिभर चाहिँ चाहियो होइन। ठ्याक्कै अब यसलाई निकै हुन्छ भने, किनभने राष्ट्रपति भइसकेको अमेरिकन राष्ट्रपतिलाई पनि त यसलाई बचाउन नसकेको रोग हो नि त।
ल, अब अन्तिममा चाहिँ त्यसो हो भने अहिले तपाईँहरूको रिसर्चले चाहिँ यो खालको बिरामीहरू गाउँ ग्रामीण भेगमा र सहरमा चाहिँ कस्तो अवस्था देख्नुभयो, कहाँ बढी छन्?
यो चाहिँ अब ग्रामीणमा भन्दा पनि सहरमै बढी छन् होइन, गाउँमा पनि नभए अझ हिमाली क्षेत्रमा बढी हो।
बढी छन्।
हिमाली क्षेत्रमा यो के हो कारण थाहा छैन, जस्तै हिमाली क्षेत्रमा चाहिँ अल्जाइमरको चाहिँ अन्यत्रको पनि त्यस्तो रेकर्ड देखिन्छ होइन।
ए ओके,
अनि यो जस्तो भनौँ न, यो धेरै जसो यसको मृत्युको कारण चाहिँ जस्तो के हुन्छ भने थाहा नभएपछि मान्छे बङ्गलो बङ्गलो हिँडिरहने हुन्छ नि त, अनि सवारी साधनले दुर्घटनाबाट मर्ने एउटा हुन्छ।
ए ओके, दुर्घटनाबाट।
अर्को चाहिँ अघि डिटोरेट हुँदै अथवा स्टेज होइन, first stage, second stage, third स्टेजमा पुग्दाखेरि अब खाना खुवाउँदाखेरि उसले निल्नै बिर्सिन्छ क्या, अब निल्न बिर्सेर अनि अड्किन्छ त्यो, अनि त्यो कज चाहिँ मृत्युको कारण चाहिँ अर्कै हुन्छ,
किनभने त हामीले जस्तो कतिपय अवस्थामा हामी बाटोमा हिँड्दाखेरि काँडा देख्यौँ अथवा आगो बलेको देख्यौँ भने हामीले नचाहेर पनि देख्ने बित्तिकै हाम्रो अर्गान्सले आफै काम गर्छ नि, नाग्ने अथवा त्योबाट बस्ने, त्यो उसले नगर्ने हुँदाखेरि अब दिमागकै समस्या भइसके पछाडि दिमागले नै उसलाई त्यो खटाउँदैन नि त। हाम्रो जसरी अहिले हाम्रो हात चलेको छ, मेरो मुख चलिराखेको छ, यो दिमागले कता न कता ड्राइभ गरिराखेको छ र हाम्रो अन्य अर्ग्यान्सहरूले चाहिँ काम गरिराखेको होला। अब त्यहाँ चाहिँ दिमागले काम नगरेपछि उसको अरू अर्ग्यानले पनि चाहे अनुसारको चाहिँ एक्सन नगर्दाखेरि सम्भावित दुर्घटना हुनसक्छ होला।
थाहै हुँदैन, थाहै हुँदैन। जस्तो अस्ति भनौँ ठुलो दुर्घटना भयो, यदि त्यो अल्जाइमर बिरामी हुन्थ्यो भने अब बाहिर निक्लिनुपर्छ भने थाहै हुन्थेन होइन, भित्रै जोगाउनुपर्छ भने थाहा हुन्थेन होइन।
मैले आफूलाई जोगाउनुपर्छ, मैले आफूलाई जोगाउनुपर्छ भन्ने थाहा हुँदैन।
तर धेरै खालको चाहिँ समस्याहरू हुन्छ। अब यो ज्येष्ठ नागरिकको समस्या हो होइन, यो तर यो हाम्रो चाहिँ बढ्दो सङ्ख्या छ कि ज्येष्ठ नागरिकको सङ्ख्या पनि नेपालमा एकदमै बढ्दो छ होइन। त्यसको लागि पनि ज्येष्ठ नागरिकलाई हुने रोग मल्टी डिजिजको छ अरे, त्यो हिसाबले चाहिँ डक्टर कम्युनिटी र हस्पिटलहरू फेसिलिटी हुनुपर्छ।
भनेपछि अब जुन हिसाबले
भोलि अहिले नीति नियममा बस्नेहरू कहाँ भन पावरमा बस्ने मान्छेहरूलाई पनि हुन्छ कि, त्यही भएर अहिलेदेखिबाट यसलाई बनाऊ होइन, एउटा हस्पिटल बनाऊ नेसनल रूपमा, एउटा मात्रै होइन 7वटा प्रदेश छ 7वटा बनाऊ, त्यहाँ उपचार गर्ने राम्रो डक्टरहरू चाहिँ पढ्न यत्रो मान्छेहरू हामीसँग छँदैछ, त्यसलाई चाहिँ गरौँ। यो हाम्रै लागि हो नि त हो नि होइन। तर अब सबै कुरा सचेत हुन्छ।
झन् अब जन
अर्को त म त के भन्छ, खानपिन हुन्छ नि, नेपालको यो खाने सिस्टम छ नि त्यसलाई नै यो एउटा सर्टिफाइड नभइकन जसले जे पनि बेच्न पाउने जसरी नै खाने, यो नै गलत छ कि।
हाम्रो यो खाने जुन ह्याबिट छ त्यो ह्याबिटलाई पनि परिवर्तन गर्नु पर्यो। हुन्छ, यो एकदमै महत्त्वपूर्ण विषयमा तपाईँसँग मैले संवाद गरेँ, यो समय यहाँले उपलब्ध गराउनु भयो यहाँलाई।
अब यो फेरि श्रीकृष्णजी यो भनेर मात्रै व्यक्त गरेर पनि हुँदैन। अहिले मैले किनभने एकदम सरल तरिकाले भने यति गम्भीर छ, जसको घरमा छ, जसले चाहिँ भोगिरहनु भएको छ, हामीले त देखाएको छौँ नि त, त्यो देखेको चिज पनि व्यक्त गर्न नसक्ने अवस्था छ कि यति भयावह। अहिलेको नारा यसपालिको हामीले आक्स अल्जाइमर आक्स डिमेन्सिया भन्छ कि होइन। यो डिमेन्सिया र अल्जाइमर मान्छे अलिकति कन्फ्युजन भइरहेको हुन्छ होइन। यो डिमेन्सिया भनेको चाहिँ छाता जस्तो हो, अल्जाइमर भनेको एउटा हाँगा जस्तो हो होइन। यो अल्जाइमर टाइपको डिमेन्सिया चाहिँ बढी खतरनाक हुन्छ। हुन त अब अरू सामान्य पनि हुन्छ होइन, यो अल्जाइमर टाइप डिमेन्सियाले चाहिँ मृत्युवरण चाहिँ चाँडै गराउँछ।
हस्, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले सेप्टेम्बर 21मा पर्ने अल्जाइमर्स दिवसका सन्दर्भमा अल्जाइमर्स रोगका विविध पक्षका विषयमा संवाद गऱ्यौँ र यसका लागि आज मसँग हुनुहुन्थ्यो एआरडिएस नेपालका महासचिव दीपक अर्याल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।